आज राजनीतिभन्दा फरक विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
निरन्तर विचार प्रवाह गर्न, केही न केही निरन्तर रूपमा दिइराख्न र लिइराख्नका निम्ति चाहिँ अध्ययन अनिवार्य कुरा हो भन्ने भनाइ छ। अध्ययनबारे यहाँको बुझाइ र अध्ययनका परिधिहरूबारेको धारणा, दृष्टिकोण के छ डाक्टर साहब?
अब अध्ययन त एउटा निरन्तर प्रक्रिया हो। अब तर छनौट गर्न सक्नुपर्ने हो, हुन्छ कस्तो अध्ययन गर्ने, केमा अध्ययन गर्ने, अब आफ्नो रुचिको विषय के हो, क्षेत्र के हो, अब आफ्नो चाहिँ फेरि कार्यभार के छ, दायित्व के छ, पढाउनु पर्ने छ, पत्रकारिता छ, दर्शनको विषयमा, विचारधाराको विषयमा, राजनीतिको विषयमा, अर्थशास्त्रको विषयमा, के विषयमा, त्यसलाई निर्दिष्ट गरेर अनि निर्दिष्टता बमोजिमको अध्ययनको विधि एउटा त्यो हुने भयो। जस्तो कसैले चाहिँ, जस्तो कोही राजनीतिमा छ भने राजनीतिमा जानेले समाज विकासको क्रम हेर्नु पर्यो, समाज कसरी विकास हुन्छ गर्छ भन्ने दर्शन पनि चाहियो, त्यसलाई कुन कोणबाट हेर्ने राजनीति पनि चाहियो, त्यसलाई समष्टिमा र व्यष्टिमा कसरी चाहिँ बुझ्ने व्यवस्थापन गर्ने त्यहाँ पनि प्रवेश गर्नु पर्यो। अब नेतृत्व गर्ने हो भने कतिपय पौराणिक धार्मिक कुराहरू, अभ्यासका कुराहरू, अनुभवका कुराहरू त्यसलाई पनि चाहिँ नोटिसमा ल्याउन सक्नु पर्यो। आफ्नो के हो अध्ययनको गन्तव्य के हो र के का लागि कुन अध्ययन म गर्दैछु, त्यसको आधारमा अध्ययनलाई निर्दिष्ट गर्नु मैले देख्दा एउटा विधि हुन सक्छ।
सिकाइ र पढाइ फरक कुरा हुन्, तर पनि सिक्ने कुराबाट पनि पढ्ने कुरा, ज्ञानको कुरा चाहिँ भइराखेको हुन्छ। सिकाइ र पढाइबारे पनि तपाईँको अलिकति धारणा राखिदिनु।
सिकाइ र पढाइ कस्तो हुन्छ भने ज्ञानका दुईटा बाटा हुन्छन्, एउटा सिकेर हासिल गर्ने ज्ञान, अर्को पढेर हासिल गर्ने ज्ञान। जस्तो माओवादीले चाहिँ युद्धबाट युद्ध सिक्ने भन्थ्यो नि, त्यो सिकाइ भनेको चाहिँ त्यही नै हो। जनयुद्ध भन्यो, जनयुद्ध के हो भन्ने पनि थाहा थियो कि थाहा थिएन। अब माओ सेतुङको जनयुद्ध सम्बन्धी आर्ट हेरे होला माथिल्लो तहका मान्छेले, तर लडे त तल प्रचण्डले त कहिले युद्ध लडेनन् नि। उनले चाहिँ ज्ञानबाट जनयुद्धको विधि प्रस्ताव गरिदिए, त्यो प्रस्तावित मेथडलाई कार्यकर्ताले मैदानमा लगेर चाहिँ एप्लाई गरिदिए अनि उनीहरूले चाहिँ त्यहाँबाट सिके। जस्तो माओ सेतुङकै कुरा गर्दाखेरि झन्डै झन्डै 1935 1921मा चाइनिज कम्युनिस्ट पार्टी गठन भयो भनौँ न, 1919देखि त्यो प्रक्रिया सुरु भएको थियो। 1921 ताका चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको स्थापना भयो। 1923सम्म पनि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ कुनै पनि सार्थकता लिन सकिरहेको थिएन। यी नेपालकै जस्तो अल्मलिने, के के गर्ने, क्षति हुने यस्तो चलिरहेको थियो। 1935को चुनई सम्मेलन भन्छन्, त्यो सम्मेलनमा गइसकेपछि माओ सेतुङले त्यसको बागडोर लिएर अनि उनले जे ज्ञान उनीसँग थियो पुस्तकालय ज्ञान, त्यसलाई फिल्डमा एप्लाई गरे। सहरले गाउँले सहर घेर्ने भन्ने जुन सिद्धान्त, दीर्घकालीन सशस्त्र जनयुद्धको बाटो भन्ने चाहिँ त्यहाँबाट माओ सेतुङले परिकल्पना गरे र जे उनले परिकल्पना गरेका थिए त्यसलाई फिल्डमा लगेर उनले भिराएर मित्र शक्ति, शक्तु शक्ति, जापानेली साम्राज्यलाई कसरी हेर्ने, चेङकासेकलाई कसरी हेर्ने यावत कुराहरूको बारेमा चाहिँ माओ सेतुङले एउटा सोचाइ नै विकास गरे र अवधारणालाई उनले अगाडि लिएर आए। ज्ञानको कोष चाहिँ मार्क्सवादै थियो, तर त्यो ज्ञानको कोषलाई चिनिया अब्जेक्टिभ कन्डिसन भन्छन्, concrete condition of Chinese society भन्ने सिद्धान्तका आधारमा त्यही ज्ञान हो व्यवहारमा लगे अनि तीबाट चाहिँ परिष्कृत गरे। यसरी सिकाइलाई अभ्यासबाट र शास्त्रबाट ग्राफ्स गर्ने जो दुईटा विधिहरू हुन्छन्, यो दुईटा विधिलाई चाहिँ सिक्ने र सिकाउने जुन विधिको कुरा आएको छ त्यो कोणबाटै हेर्ने प्रचलन हुन्छ।
आत्मशिक्षाबारे चाहिँ केही छैन तपाईँको?
अब आत्म ज्ञान पनि एउटा ठुलो कुरा हो। जस्तो ठुल्ठुला धार्मिक सन्त महन्तहरूले उ बेला चाहिँ शास्त्रमा त्यो व्यवस्थै हुन्थ्यो,
ठुल्ठुला ग्रन्थ त आत्मशिक्षाकै भरमा लेखिएका छन्।
त्यही म भन्दैछु उ बेला।
मैले त्यतातिर डाक्टर साहबलाई जोड्न खोजेँ।
अनि त्यसमा कस्तो हुन्छ भने प्रकृतिले कुनै कुनै मान्छेलाई एउटा विलक्षण ज्ञानको अन्तर एउटा आत्माबाट नै क्षमता दिइरहेका विशिष्ट मानिसहरूको कुरा हो त्यो। जस्तो गौतम बुद्धले त कुनै स्कुल पढाएको थिएन,
पृथ्वीनारायणकै कुरा गरौँ,
कुनै कुनै डिग्री पनि थिएन गौतम बुद्धको। तर उनको आत्माले के भन्यो भने अब तैँले चाहिँ राजपाट गर्ने होइन, यो अथाह छ, यसबाट केही पनि परिणाम पाउँदैन दुनियाँले। त्यसपछि उनले राजपाट छोडे, जङ्गलमा गए, तपस्या जस्तो ठुलो रुखको मुनि बसेर आफैलाई तडपाएर आफैभित्रको चाहिँ ज्ञानको एउटा परिकल्पनालाई भित्रैबाट, किन उनी बाहिर त गइरहेको छैनन्, माओ जस्तो जनयुद्धमा त गइरहेको छैनन् गौतम बुद्ध त तपस्या जस्तो गरेर बसिरहेका छन् रुखको मुनि, शरीर अस्थि पञ्जर भइसक्यो, कहाँबाट आयो त्यो ज्ञान? त्यो त कुनै अभ्यासबाट आइरहेको छैन, कुनै परीक्षणबाट पनि आइरहेको छैन, भित्रैबाट काहीँ न काहीँ सत्य हुनुपर्छ, त्यो सत्यको खोजी चाहिँ मैले गर्नुपर्छ भन्ने सोच उनमा आयो। नभन्दै एक दिन गएर उनले सत्यको त्यो सोच चाहिँ, सत्यको त्यो सोचको सूत्र चाहिँ उनले फेला पारे र के निर्णय गरे भने संसारमा दुःख छ, तर त्यो दुःखलाई निराकरण गर्न पनि सम्भव हुन्छ। त्यसको लागि मध्यम मार्ग नै सबभन्दा सही मार्ग हुन्छ। कुनै पनि किसिमको उग्रता चाहिँ समाज सञ्चालनको लागि उपयुक्त विधि हुँदैन। सम्यक दृष्टि, सम्यक व्यवहार, सम्यक भोजन, यसरी उनले 8वटा सिद्धान्तहरू त्यहाँ सूत्रपात गरे। यी उनले कुनै किताबबाट कपी गरेको थिएन र कुनै अभ्यासबाट पनि कपी गरेको थिएन, आत्माबाट नै उनले यो कुरालाई चाहिँ अनुभूत गरे र त्यसलाई चाहिँ अहिले बुद्ध दर्शनको रूपमा त्यो बाहिर आइ पनि रहेको छ। कतिले यसलाई धार्मिक एउटा आवरण पनि दिइराखेका छन्। आत्मैबाट र अन्तस्करणको प्रक्रियाबाट पनि ज्ञान र चिन्तन आउँदैन भन्ने कुरा होइन, आउँछ, तर त्यो चाहिँ पहिल्याउन सक्नु पर्यो। मैभित्र पनि ज्ञान हुनसक्छ, तर त्यो ज्ञानलाई मैले पहिल्याउन सकिनँ भने त त्यो त प्रकट त नहुने भयो। त्यो भएपछि मान्छेले मान्छेभित्र के ज्ञान होला र भनेर आकलन गर्नु स्वाभाविक हो।
यस्ता थुप्रै उदाहरणहरू हुन सक्छन् डाक्टर साहब, जस्तो बुद्धकै कुरा भयो, अन्य यस्ता दार्शनिकहरू थुप्रै अरू उदाहरणहरू पनि प्रशस्तै दिन सकिन्छ छन्। तर एउटा चाहिँ तुलना गरौँ, युनिभर्सिटीको शिक्षा र आत्मशिक्षा ठ्याक्कै उभ्याउने हो भने कुन शिक्षालाई महान भन्ने?
अब युनिभर्सिटीको शिक्षा त एउटा पूर्वाधार मात्रै हो। जस्तो मैले चाहिँ युनिभर्सिटीको शिक्षाको जगको आधारमा मैले आफूलाई यहाँ उभिइरहेको छु। साँच्चै भन्ने भने त्रिभुवन विश्वविद्यालयबाट मैले जे ज्ञान हासिल गरेँ त्यो ज्ञानको कुनै अङ्गले पनि मलाई म हुन चाहिँ योगदान गरेको जस्तो लाग्दैन मलाई। तर पूर्वाधार त जहाँ म आज छु यसको पूर्वाधार त त्यही युनिभर्सिटी हो फेरि। त्यसकारण अब त्यो युनिभर्सिटीले दिएको शिक्षालाई कसरी चाहिँ अनुभूत गर्ने र त्यसको महानतालाई अथवा तौललाई चाहिँ कसरी आकलन गर्ने, यो ठुलो एउटा चाहिँ आत्मचिन्तनको विषय छ। किनभने शिक्षाले चाहिँ मानिसको जीवन पद्धतिमा रूपान्तरण ल्याउनुपर्छ, त्यसपछि मात्रै त्यो शिक्षा सार्थक हुन्छ। तर नेपाली विश्वविद्यालयहरूको शैक्षिक परिपाटी र त्यसले जीवनमा दिएको उज्यालोलाई हेर्ने हो भनेदेखि रूपान्तरणको प्रक्रिया मैले काहीँ पनि देखाएको छैन। पढे लेखेको मान्छेले सामाजिक अवलोकन गरेको र सामाजिक बदलावका लागि आफूलाई समर्पित गरेको त्यस्तो पनि थाहा छैन मलाई। त्यहाँका कलिला उमेरका युवाहरू टिप्ने अनि तिनलाई नेताले आफ्नो ल्याबोरेटरीमा लैजाने अनि त्यो ल्याबोरेटरीमा लगेर चाहिँ परीक्षण गर्दा मात्रै त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले आफ्नो उचाइ हासिल गरिरहेको त्यस्तो देखिन्छ। त्यसकारण विश्वविद्यालयको शिक्षा र व्यवहारिक जीवनको बिचमा चाहिँ तालमेल भइरहेको पाउँदिनँ म यहाँ। जस्तो बाहिरीको चाहिँ के हुन्छ भनेदेखि अनुसन्धानमा पनि त्यसले टेवा पुर्याइराखेको हुन्छ। अक्सफोर्डको अनुसन्धान, हार्वर्डको अनुसन्धान, जस्तो ब्लड प्रेसरको विधि के हो, डायबिटिजका कारक तत्त्वहरू के हुन्, जुन अमर्त्य सेनले जुन फाइन्डिङ्स लिएर आयो नि गरिबीको व्यापकताको पछाडि त्यो गरिबीलाई निवारण गर्नको लागि सानो एउटा उद्यमशीलतालाई कसरी चाहिँ प्रयुक्त बनाउन सकिन्छ, त्यस्तो कुरा त हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि सुनिएन नि। वैज्ञानिक खोज अनुसन्धान पनि यहाँ देखिएन। वैज्ञानिकहरू पनि प्रादुर्भाव भएको मलाई थाहा छैन नेपालमा। त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि ठुल्ठुला खोजीहरू गर्नु पऱ्यो नि त। सौर्यमण्डलको सिस्टम के हो, नयाँ नयाँ तरिकाबाट क्यान्सरको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ, रगतका कोशिकाहरूको, नसाका कोशिकाहरूको अध्ययन कसरी गर्ने।
भनेपछि आत्मशिक्षा नै विशिष्ट कुरा हो भन्ने तपाईँको कुरा हो।
होइन, आत्मशिक्षालाई निषेध गर्न सकिँदैन, तर आत्मशिक्षा नै निर्णायक शिक्षा हो भन्ने कुरा चाहिँ फेरि मिल्दैन। किनभने मानिसमा भएका ब्रिलियन्सीहरू, ब्रिलियन्ट मानिसहरू हुन्छन् नि, ती ब्रिलियन्ट मानिसहरूले मात्रै आफूभित्र भएको आत्मशिक्षालाई समाज उपयोगी बनाउन सकेको त्यस्तो पाइन्छ। जस्तो मार्क्सले पनि विश्वविद्यालयमै पढेको, इतिहास र दर्शनशास्त्रमा डक्टरेट गरेको मार्क्सले, एङ्गेल्स एकजना उद्योगपति थिए। मार्क्समा भएको ब्रिलियन्सीलाई संसारभरिका मान्छेमध्ये एङ्गेल्सले मात्रै ठिकसँग जजमेन्ट गरे र के निर्णय गरे भने आत्मज्ञान भनेको चाहिँ त्यो रहेछ नि त, विवेकले काम गरिरहने। शिक्षा र विवेक भन्नुमा त फरक हुन्छ। शिक्षाले चाहिँ मान्छेलाई एउटा सभ्यताको जग मात्रै दिन्छ, अनि विवेकशील मान्छेले चाहिँ त्यहाँभित्र पनि उसले तुलना गरेर हेर्छ के हो के होइन भनेर। कार्ल मार्क्सभित्र त्यो प्रतिभा छ भन्ने अनुभूति चाहिँ एङ्गेल्सलाई हुन सक्नु नै कार्ल मार्क्सको शिक्षा जीवन्त रहनुको पछाडि वास्तविक कारक तत्त्व देखिन्छ। जस्तो बीपी कोइरालाले पनि आफ्नो आत्मकथा चाहिँ तयार पारेको रहेछ र बीपीलाई के लाग्दो रहेछ भने यो काङ्ग्रेस जनहरूको हातमा मैले सुम्पिदिएँ भने यो दुई कारणले सुरक्षित हुन सक्दैन। पहिलो कुरा निरङ्कुश प्रणाली थियो, उनले ऊमाथि धरपकड दमन गर्यो भने त्यो चिज चाहिँ विनष्ट हुन सक्ने भयो। दोस्रो कुरा आफ्नै काङ्ग्रेसी कार्यकर्ताहरूले त्यो प्रतिको निष्ठालाई मेन्टेन गर्न सक्ने हुन् कि सक्ने होइनन् भन्नेमा बीपी कोइराला दुविधा रहेछ। त्यसपछि उनले आफूसँग भएको त्यो सामग्री चाहिँ गणेशराज शर्मालाई सुम्पेर गए। गणेशराज शर्मासँग मेरो पनि अन्तरङ्गको मित्रता थियो, अनेकौँ प्रकरणहरू गणेशराज शर्मासँग मेरा पनि छन् र वास्तवमा गणेशराज शर्मासँग त्यो विवेक थियो, तर उनी काङ्ग्रेस त थिएन। काङ्ग्रेसको विचारधारा र एउटा ठुलो नेताको बौद्धिक सम्पत्तिलाई संरक्षण गर्नको लागि काङ्ग्रेस हुनुभन्दा पनि विवेकी हुनु जरुरी थियो। गणेशराज शर्मा चाहिँ विवेकका धनी थिए, तर काङ्ग्रेस थिएन। बीपी कोइरालासँग चाहिँ त्यो थर्ड सेन्स के थियो भने मेरो यो बौद्धिक सम्पत्तिको झगडा कुनै मेरो उत्तराधिकारीले भन्दा पनि गणेशराज शर्माबाट सम्भव छ र त्यो परिणाम र आकलन एकदम सही निस्क्यो। अहिले पनि दुई तिनवटा भोल्युम बीपी कोइरालाका आत्मवृत्तान्त सम्बन्धी बजारमा आए र त्यसको सोल होल झगडा गरेको गणेशराज शर्माले नै थियो। यसरी विवेक, बुद्धि, शिक्षा, डिग्री एकअर्कामा अन्तर सम्बन्धित चाहिँ छन्, तर औपचारिक शिक्षाभन्दा पनि अन्तस्करणको शिक्षाले समाज परिवर्तनमा ठुलो भूमिका खेलेको हुन्छ। हाम्रो नेपालको चाहिँ शैक्षिक प्रणालीको कुरा गर्दाखेरि यो शिक्षा व्यवस्थाले जति समय गुज्रेर गयो, भर्खरै मैले केदार भक्त माथेमाको एउटा रिमार्क सुने, म छक्क परेँ। केदार भक्त माथेमा पनि त्रिभुवन विश्वविद्यालयका शिक्षाविद मानिन्छन्। उनी शिक्षाविद उनकी होइनन् भन्ने कुरामा त विवाद होला, तर उनी निश्चल छविका विश्वविद्यालयका अध्यापक थिए र भिसीको रूपमा निष्ठाका साथ उनले त्यहाँ काम गरे। पछि उनी राजदूत भए, त्यहाँ पनि अरू जस्तो बदनाम भएनन्। तिनले विश्वविद्यालयको बारेमा, त्रिभुवन विश्वविद्यालयको बारेमा के रिमार्क गरेछन् भने त्रिभुवन विश्वविद्यालयभित्रका सबै जिउँदा मान्छेहरू मरिसके, मृत मानिसहरू मात्रै त्यहाँभित्र छन्।
विश्वविद्यालयको उपकुलपति भने सर्वोच्च पद त्यही उपकुलपति हो। त्यो पदमा बसेको व्यक्तिले आज त्रिभुवन विश्वविद्यालयलाई त्यसरी आकलन गर्छ भने त्यो त्रिभुवन विश्वविद्यालय भनेको कस्तो शिक्षा र कस्तो शैक्षिक मानव स्रोत निकाल्ने संस्था रहेछ भनेर हामीले बुझ्ने त। त्यो आधारमा मैले भनेको कि औपचारिक शिक्षा भन्दा पनि अन्तस्करणको शिक्षा निर्णायक र महत्त्वको हुन्छ। यस्तो हजुर हजुर
ठ्याक्कै डाक्टर साहबलाई यहाँनिर रोकेर निर्णायक र महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई रोकेर मैले यो कुरालाई ठ्याक्कै यो शिक्षालाई आजको समाजमा हाम्रो आवश्यकता कुन शिक्षाको बढी हो, कुन शिक्षाको अभाव खड्केको हो हामीलाई भन्ने कुरा चाहिँ अलिकति छलफल गरौँ जस्तो मलाई लाग्यो। यो शिक्षा भनौँ आत्मशिक्षा होस् या
औपचारिक शिक्षा
औपचारिक शिक्षा होस्, नेपाली राजनीतिमा जुन प्रयोग भयो नि त्यहाँ कुन शिक्षा बढी प्रयोग भयो?
यहाँ चाहिँ कस्तो
किनभने हामी त सेउले कटेराबाट विकास भएको स्कुलबाट विकास भएको युनिभर्सिटी हो यो। हेऱ्यौँ भने सेउले कटेरामा सायद तपाईँको जीवनले पनि सेउले कटेरो भ्यायो होला जस्तो मलाई लाग्छ।
अब संयोगले हाम्रो चाहिँ पूर्वाधारयुक्त प्राथमिक विद्यालय नै परेको थियो, त्यो संयोगले नै हो। तर लार्जली त भाइले भनेकै कुरा सत्य हो। मैले हिजो एकजना विद्यार्थी, सानो विद्यार्थी नेत्री जस्तो लाग्छ, हाम्रो विश्वविद्यालयले चाहिँ अब बेरोजगार निकाल्ने भट्टी भयो हाम्रो विश्वविद्यालय भनिरहेछ उनले। अब अहिले यो हाई टाइम हो, हामीलाई कस्तो शिक्षा चाहिएको, विश्वविद्यालयले कस्तो शिक्षा पैदा गर्नुपर्ने भनेर सोच्ने यो मलाई लाग्छ बितिसक्यो। अहिले हामीले चाहिँ अप्राविधिक र रोजगारीमा प्रयुक्त नहुने खालको शैक्षिक कार्यक्रम विश्वविद्यालयमा अभ्यासमा ल्याएको भन्ने कुरा चाहिँ व्यवहारले सिद्ध गरिरहेछ। किनभने त्यो अप्राविधिक पनि छ र त्यो यति कमजोर छ कि विदेशी डिग्रीमा गयो भने हाम्रो डिग्रीलाई उसले मान्यतै दिँदैन, अर्को एउटा डिग्री त्यहाँ लिइसकेपछि मात्रै हाम्रो डिग्रीको क्रम चाहिँ त्यहाँ जोडिने यस्तो खालको अविश्वसनीय डिग्री चाहिँ हाम्रो विश्वविद्यालयले उपलब्ध गराइरहेको कुरा सत्य छ। जहाँसम्म कस्तो शिक्षा भन्ने कुरा हो, जस्तो काठमाडौँबाट यो सेलुनमा काम गर्ने हजामले मात्रै वार्षिक 10 करोड रुपियाँ चाहिँ उता लैजाँदो रहेछ। हाम्रो बच्चा त कपाल काट्ने पेसामा अभ्यस्त छैन, ऊ त्यो मन पराउँदैन।
तराईकै अलिअलि दाजुभाइहरू त्यसमा संलग्न छन्, नत्र भने पारीकै सङ्ख्या बढी छ।
पढ्यो भने त तराईकोले पनि त्यो गर्छन् जस्तो लाग्दैन मलाई। उसले त्यो किन गरिरहेको छैन, ऊ अनपढ छ, अभ्यासको भरमा, डिग्रीको भरमा ऊ कपाल काट्ने भइरहेको छैन, ऊ अभ्यासको भरमा बाउले काटेको देख्यो, दाजुले काटेको देख्यो, उसले काटिदियो। तर त्यसैले जस्तो हो, म चाहिँ 25-30 वर्ष अगाडि चाहिँ राष्ट्रिय लबेदा सुरुवाल टेलर भन्ने छ यहाँ इन्द्रचोकमा, म त्यहाँ दौरा सुरुवाल सिउँथेँ। पञ्चायतकालमा दौरा सुरुवालको अलिकति चलन बढी नै पनि थियो र दौरा सुरुवाल लाउन एक प्रकारको आनन्द पनि आउँथ्यो त्यति बेला। अब अहिले त दौरा सुरुवाल लाउने, ढाकाको टोपी लाउने दरबारिया हो, प्रतिगामी हो भन्छन्, त्यो लाउन सक्ने नै वातावरण विद्यमान छैन। त्यति बेला मैले चाहिँ त्यो दौरा सुरुवाल सिउन जाँदाखेरि त्यो टेलरलाई सोधेको थिएँ, तिमीले छोराछोरीलाई चाहिँ कहाँ पढायो त बाबु भनेर। उसले के भनेको थियो, मैले चाहिँ सुट ट्रेनिङको लागि दिल्ली पठाएको छु छोरालाई भन्यो। किन तिमी आफू चाहिँ दौरा सुरुवाल सिउने, छोरालाई सुट सिउन किन दिल्ली पठाएको त भने। अब एक त दौरा सुरुवाल लाउने ट्रेन पनि घट्दो छ, अर्को दौरा सुरुवालको सिउने समय धेरै लाग्छ, ज्याला एकदम न्यून छ। त्यसकारण मेरो अनुभवको आधारमा म छोराको लागि योभन्दा त्यो ठिक छ भन्ने मेरो सजेसन छ, त्यो अनुसार छोरो उता पढ्न गइरहेछ भनेर भन्यो। त्यही टेलरिङमा म 29 वर्षपछि भर्खरै मेरो छोरीको बिहा थियो, त्यो उपलक्ष्यमा एउटा दौरा सुरुवाल लाउनु पर्यो भन्ने कुरा आयो साथीभाइबाट पनि। हामी चाहिँ त्यहाँ दौरा सुरुवाल सिउन गयौँ। जाँदाखेरि त त्यहाँ त छोरो छ, त्यहाँ त तिमी त्यो पहिलाको उसको छोरो हो तिमी बाबु भन्ने, मैले हुँ भन्यो। तिम्रो बाबुले त यस्तो यस्तो भन्थ्यो, तिमी दौरा सुरुवाल पनि सिउन जान्दछौ भन्यो, जान्दछु भन्यो। त्यस्तै भयो, नापिदियौँ हामी। 7 दिन पछाडि त्यो लुगा लिन गयौँ। जाँदाखेरि बुढो बसेको रहेछ। अनि तिमीले त छोरालाई यसो भनेको थियो, फेरि यही लाइनमा आएछ नि छोरो होइन भनेर भने, अँ हामी दुइटै सिउँछौँ इत्यादि भनेर भन्थ्यो। अब मलाई के लाग्छ भने बिस्तारै टोपी सिउने हो, दौरा सुरुवाल सिउने भयो। हाम्रा कालीगढ जुत्तावाला पनि थिए, फलामको काम गर्ने पनि थिए। अहिले चाहिँ यो शिल्पी समूहले के भन्दैछ भने शिल्पी समूह समयअनुसारको हामी हुन सकेनौँ, अरूले आएर हाम्रो पेसा चाहिँ क्याप्चर गर्यो, हामी समय अनुकूल हुन सकेनौँ, नयाँ तरिकाले हामीले तालिम पनि प्राप्त गर्न सकेनौँ, हाम्रो सम्पूर्ण समूह नै अप्रासङ्गिक र बेरोजगार हुनेतिर गइराखेको छ भनेर उनीहरूले भन्दै थिए। अब यो सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने नेपालको लागि अपरिहार्य शिक्षा नीति हुन्छ। हाम्रो शिल्पी समूहलाई जस्तो टेलरिङ छ होइन, फलामको काम गर्ने छ, सुनको काम गर्ने छ, कालीगढ अब अहिले भनौँ न चाइनाबाट, इन्डोनेसियाबाट, कोरियाबाट सर्वत्र फर्निचरहरू यहाँ आइराखेका हुन्छन्। अब यहाँ हामी चाहिँ पाटन क्षेत्रमा आज हामी यहाँ पनि अलिकति हामीले अवलोकन गऱ्यौँ, यहाँको कालीगढ, यहाँको शिल्पकारिता हामीले हेऱ्यौँ नि त, त्यसलाई कसरी व्यवस्थापन गर्ने त, त्यो पूर्वजहरूको त्यो शिक्षालाई विश्वविद्यालय शिक्षासँग कसरी जोड्ने हो, यो खालको शिक्षा आजको आवश्यकता हो। त यो विषयमा त हामीले चिन्तन मनन नै गरेको देखेनौँ।
ठ्याक्कै डाक्टर साहब, शिक्षाको आवश्यकता यो हो भनेर औँल्याइयो। पटक पटकका राजनीतिक परिवर्तनहरूमा मुद्दाहरूमा यी विषय, शिक्षाका विषयहरू पनि मुद्दा बने। तर सेउले कटेरोदेखि विकास भएको शिक्षाको प्रणाली आजसम्म आउँदाखेरि पनि ती सरकारी स्कुलहरूको भुर्णहत्ते सेउलाभन्दा माथि उठेको भए पनि हिजो जुन हुर्मत उनीहरूले भोगेका थिए, आज पनि सरकारी विद्यालयहरू त्यही हुर्मत बेहोरिरहेका छन्। चन्दा उठाएर दाता खोजेर स्कुल चलाउनु पर्ने नियति अहिले पनि ग्रामीण क्षेत्रका स्कुलहरूमा समस्या छ। दोस्रो कुरा, यो चाहिँ बुर्जुवा शिक्षा हो, यो चाहिँ मण्डलीय शिक्षा हो, पश्चगामी शिक्षा हो। वैज्ञानिक र आधुनिक शिक्षामा हामी अगाडि बढ्नका निम्ति यो क्रान्तिको आवश्यकता छ भनेर 7 सालदेखि आजसम्मका आन्दोलन, राजनीतिक आन्दोलनहरूले यी विषयहरूलाई मुद्दा बनायो। परिवर्तन के भयो त शिक्षामा?
त्यो चाहिँ उनीहरूले नारा मात्रै उरालेको भन्ने देखियो। अब अहिले प्रज्ञा प्रतिष्ठानमा गएर हामीले प्राज्ञहरू हेऱ्यौँ भनेदेखि त यही कपाली तमासुको पल्टाउने प्राज्ञहरूले भरिपूर्ण भइरहेछ त त्यहाँ त। यिनीहरूले जो क्रान्तिबाट ल्याएका क्रान्तिकारी डिग्री भनेका इत्यादि भनेकाहरूलाई त उनीहरूले कतै पनि प्रवर्धन गरेको त देखिएको छैन त। सिद्धान्त त प्रोपेगेन्डाको रूपमा उनीहरूले त्यो कुरा उठाएको कुरा सत्य हो। व्यवहार त या त उनीहरू यो कुरा चाहिँ नाराको रूपमा ल्याइराखेका थिए, होइन भने उचित शिक्षा नीति चाहिँ यिनीहरूसँग थिएन, यही नै कुरा देखिन्छ। अब उनीहरूले त के गरेको देखिन्छ अझ भने विश्वविद्यालयभित्र चाहिँ चरम राजनीतिकरण गरेको, इभन केयुलाई चाहिँ त्यो केयु भन्ने चाहिँ 10 वर्षमा अन्तर्राष्ट्रिय स्तरको बनाएका थिए सुरेश राज शर्माले। बाबुराम जस्तो पढे लेखेको मान्छेले साङ्घातिक हमला गरेर त्यो चाहिँ कार्यकर्ताको पोल्टामा पारिदिए। अझ त्यहाँ त उनले चाहिँ अनेक स्वार्थको लागि सुरेश राज शर्मा धम्क्याएको भन्ने पनि हामी सुन्थ्यौँ। अब त्रिभुवन विश्वविद्यालय त अघि मैले भनिहालेँ, मृत मान्छेहरूको थलो भयो भनेर त भिसीले नै भनिसके। त यो समग्रमा यो जस्तो यो जुन सेउले जे जे शिक्षा भने तापनि मैले त नेपालको शिक्षा व्यवस्थामा नै एमएको थेसिस लेखेको थिएँ। मैले त्यो थेसिस लेख्दाखेरि मैले शिक्षाको जुन शैक्षिक प्रयास हो त्यो शैक्षिक प्रयासको विभिन्न पाटा पक्षको बारेमा एकदम गहिरो मैले त्यहाँ खोजखाज गरेको थिएँ। त्यो खोजखाज गर्दाखेरि अमेरिकनहरू नै यहाँ आएर यहाँको शिक्षा नीति कस्तो हुने, ब्रिलियन्ट शिक्षाविदहरू जस्तो डाक्टर त्रैलोक्यनाथ उप्रेती जस्ता, उनले elementary education system in Nepal भन्नेमा पिएचडी गरेको हुन्, उनी कर्मचारी नै हुने, पछि विश्वविद्यालयका भिसी पनि भए। त हाम्रा पूर्वजहरूले चाहिँ विश्व शिक्षाको परम्परा र कडी, नेपाली शिक्षाको परम्परा र कडीलाई चाहिँ समायोजन गरेर शैक्षिक नीति अवलम्बन गरेको फलस्वरूप नै 2016 सालमा भन्नु पर्यो त्रिभुवन विश्वविद्यालय स्थापना भयो। 2030 को दशकमा त हाम्रो त्रिभुवन विश्वविद्यालय साउथ एसियामा ऱ्याङ्किङमा आउने विश्वविद्यालय भइसकेको थियो। त्यसकारण यो होइन कि हाम्रा पूर्वजहरू मूर्ख थिए, सेउले एजुकेसनबाट आए पनि उनीहरू शिक्षाको मर्म बुझ्दैन थिए, त्यो कुरा होइन। हो के भन्दाखेरि त्यसपछि चाहिँ हामीले त्यो कडीलाई हामीले परिष्कृत बनाएर अगाडि लगेनौँ र त्यहाँभित्र राजनीतिको एउटा फोहोरी श्रृङ्खलाले चाहिँ हुल्दियौँ र त्यहाँ मानिसहरूले चाहिँ राजनीतिक आवरणमा शैक्षिक व्यवसाय र अपराधीकरणको धन्दा चाहिँ सुरु गरे। जो अहिले मेडिकल माफिया भन्छौँ नि हामी, बोर्डिङ एजुकेसन जस्तो। अब यी सेउले एजुकेसन किन विस्थापित भयो त भन्दा ठुला बडा र भ्रष्टहरूका छोराछोरी चाहिँ बोर्डिङ र यो खालको कुम हलाउने एजुकेसनमा उनीहरू आइपुगे। उनीहरूको लक्ष्य भनेको यो देश होइन, उनीहरूको लक्ष्य भनेको युरोप अमेरिका हो। यहाँबाट डिग्री लिने अनि त्यो डिग्री उहाँ लगेर बेचेर खाने। त्यसो भन्दा हामीले त्यहाँ किन लगानी गर्नु पर्यो? यो देशको एजुकेसन यो देशको लागि हुँदैन भने त्यो एजुकेसनमा हामी लगानी गर्नु भनेको त बालुवामा पानी हाल्नु जस्तो होइन त। यो कुरामा दृष्टि नपुर्याउनु आजको चुनौतीको जग हो। यसलाई बुझ्नु नसक्दासम्म चाहिँ यो कुरा भइरहन्छ। हरेक कुनै पनि स्कुल हेर्नु अब भर्खर 10 वर्ष अगाडि खोलेका रातो बङ्गला टाइपका स्कुलहरू, इभन बुढा नीलकण्ठ आज त्यो निषेधित र उपेक्षित भयो। अस्ति बुढा नीलकण्ठ टिम मसँग आइरहेको थियो, बुढा नीलकण्ठ राजनीतिकरणबाट यस्तो भयो उस्तो भयो, आवाज उठाइदिनु पऱ्यो भनिरहेको थियो त्यहाँ पूर्व विद्यार्थीहरूले। तर बुढा नीलकण्ठमा पढेको त कुनै पनि विद्यार्थी विगत कालमा कमजोर हुन्थ्यो, पाश्चात्य शिक्षाकै कुरा गर्ने हो भने त्यस्तो। तर हाम्रो विगतमा जुद्धोदय हाई स्कुल भनौँ, पद्मोदय हाई स्कुल भनौँ, त्रिजुद्ध भनौँ वीरगन्जको, दरबार हाई स्कुल भनौँ काठमाडौँको, इन्टरनेसनल मानकभन्दा कुनै पनि हिसाबले कमजोर थिएन नि। त्यहाँबाट प्रोडक्ट भएका कुनै पनि विद्यार्थीहरू इन्टरनेसनल लेभलभन्दा कोही पनि कम छैन, कोही। त यो प्रतिबद्धताको अभाव शिक्षा क्षेत्रमा यो विथिति र अराजकताको कारण हो र सेउले एजुकेसनको अवसानको कारण पनि त्यो हो मैले लेख्दा। अब यो चिजलाई त नेतृत्वले ठिकसँग बुझिदिनु पऱ्यो नि त। राइट म्यान राइट प्लेसको कुरा म बारम्बार गर्छु नि। शिक्षा क्षेत्रमा मर्म शिक्षा मन्त्री र कानुन मन्त्री कोही पनि हुन चाहँदैन नेपालमा, रक्षा मन्त्री पनि कोही पनि हुन चाहँदैन। यिनीहरूलाई गृह चाहियो, अर्थै चाहियो, परराष्ट्र चाहियो। किनभने एकचोटि गृह मन्त्री हुन पायो भने 10-20 करोड स्वतः भइहाल्दो रहेछ, अर्थमन्त्री हुन पायो भने त हुने नै भइगयो। त यो खालको भ्यालु सिस्टम हामीले क्रिएट गरेको हुनाले वास्तविक शिक्षाका मूल्य र मान्यताहरूलाई पनि समयअनुकूल पनि हामीले गर्न सकेनौँ, आवश्यकता अनुसारको मेन पावर उत्पादन गर्नेतर्फ पनि हामी केन्द्रित हुन सकेनौँ। यहाँ चाहिँ समस्या हो र यसलाई चाहिँ हामीले ठिकसँग बुझ्यौँ भने मात्रै शिक्षा क्षेत्रका चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्न सक्छौँ, भोलिको बाटो पहिल्याउन सक्छौँ। होइन भने त हामी जसरी अहिले शिक्षा बर्बाद भएको हामी ठुलो ठुलो हेर्न बाध्य छौँ। केदार भक्त माथेमाले भने जस्तो।